आहा ढेँडै खाने हो, ढेँडै खाने। ल ल जा, ल गयो ल। ठुलै यी काला कत्रो देखाउ भेद्रा यी देखाउ। ए आयो ऊ काप्रा सुई झ्वास। हेलो गाइज, तपाईहरुलाई स्वागत छ आज हाम्रो फिसिङ भ्लगमा। आज चाहिँ रामकृष्णमा फेरि आइपुग्यौँ खोलाको छेउमा चाउमिन बोकेर माछाको लागि दाना। आजको मौसम साफ छ, घामले गाँडा हानिरह होइन काला। ल गाइज है, अब चाहिँ बल्छी थाप्न सुरु गर्छौँ हामी। अनि आज बल्छी थाप्ने हो, भोलि उठाउने हो, भोलि यहीँ बनाएर खाएर जाने हो। भिडियो चाहिँ हाम्रो जहिले पनि अर्ग्यानिक हुन्छ है, हेर्दै गर्नु होला। मन परेछ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला गाइज है। ल अब सुरु गर्छौँ हामी, हेर्दै गर्नु होला। ल स्टार्ट भइसकेको छ रामकृष्ण तर्फबाट बल्छीमा आएर उनीहरूलाई है गडौला, चाउमिन, माछाको दाना। पहिलो थान यहाँबाट जाने भयो हाम्रो भेद्राको लागि। भोलि खुवाउँछ कि खुवाउँदैन भन्ने कुरो हो। मन्दी भाइले मारिसक्यो यहीँ बसेर, हाम्रो भान्जा र मन्दी भाइले यार माछा सकाइसक्यो यार, हामी भर्खर थाप्न आयौँ यार। ल पहिलो लट गयो, अब सेकेन्ड लट अलिक तलबाट। हाम्रो सेकेन्ड लट गयो झ्याम्म लाएर है। अब अरू बाँकी। ल तेस्रो थान पनि गइसकेको छ है, अब बाँकी अरू थान सबमा आएर उनीहरू राखेको हो है, हेर्न सक्नुहुन्छ है। ल काला यो चाहिँ यसमा चाहिँ मैले ढुङ्गा बाँधिसकेको यो लिएर। ल चारौँ थानको पालो, 4 दुना 8वटा भेद्रा त पर्न थालिसकेको छ होइन काला। यो चाहिँ हामीले यसरी चिन्ह लगाएको, भोलि बल्छी नबिर्सियोस् भनेर चिन्ह लगाएको, यही ठाउँमा थाप्ने हो, त्यही भएर चिन्ह प्रत्येक बल्छीमा चिन्ह लाउँदै आएको हो। यो चाहिँ हाम्रो पाँचौँ थानको पालो, 10वटा बल्छी गइसक्यो, 5 थानमा 10वटा बल्छी, 10वटा भेद्रा। बवाल तरिकाले पार्नुपर्छ काला, भोलि यहीँ बनाएर खाने हो। आज हाम्रो नयाँ ठाउँ चेन्ज हुँदैछ क्या, त्यही भएर हो है। ल 6 थानको पालो है, 6 दुना 12वटा बल्छी गइसकेको छ। लक्की 7 थान, यो चाहिँ लक्की 7 थान जाँदैछ, सातौँ थान। ल सातौँ थान पनि गयो, 8 थान, 9 थान। अब हाम्रो चाहिँ सेकेन्ड लास्ट थान, 9 नवेली थान, 9 थानको पालो गइसकेको छ, 9 नवेली लास्ट थान, दसौँ सँगै बसौँ है गाइज। ल दसौँ सब्सक्राइब सँगै बसौँ गाइज है। ल आजको समयमा टक्क लाएर घाम लागे पनि हामी चाहिँ चिसो हावा खाँदै खोलाको छेउतिर हिँडिसकेका छौँ। चिसो हावा मात्र नभइकन हिजो थापेको बल्छी आज उठाउने हो, माछा पनि त्यहीँ बनाउने हो। हेर्नु होला, फुल भिडियो वाच गर्नु होला, बवाल हुन्छ होइन काला। मोटे पनि आएको छ हाम्रो आज अटो छोडेर, अटो ड्राइभर, यसले माछा खाने रे, खालास तैँले माछा तँलाई दिँदै दिन्न होइन काला। नयाँ तरिका छ आज हाम्रो यहाँ। झोलामा छ सामान सब टोटल्ली, के के छ के के छ। ल मौसम साफ छ, बवाल छ, केटाहरू बल्छीको लागि छेउछेउ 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 हिँडिसकेको छ। ल आज हाम्रो नयाँ भाइ आएको छ बल्छी उठाउनको लागि, यसले उठाउँछ, पारेन भने यसले अर्कोचोटि चान्सै पाउँछ। ल ढोक, ल गुड, मेरो भाइले तान्छ, भेद्रा निकाल्छ, म उनिहाल्छु झिरमा झ्याम्मा लाएर। ओइ छक्याउ छक्याउ खोइ ए आमा काला भुत्तो उडेको, बोनी खराब हो गाइज, बोनी खराब हो, झोला खेर जाला जस्तो छ सामानको। ल दोस्रो थानमा के गर्छ, पहिलो थान खेर गयो, दोस्रो थानमा पनि निकालेन भने तेस्रो थान तिमी उठाऊ है राम। एले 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 खोइ ए आयो ऊ काप्रा मा बोनी भयो। ल सेकेन्ड बोनी लाग्यो गाइज है। यी काप्रा आइसकेको छ। यतातिरको काप्रा त कस्तो खालको सेतो काप्रा त, पारीतिर त जन्डिस लागेको काप्रा पर्थ्यो, यहाँ त अर्कै खालको काप्रा परेछ काला। ल बोनी भयो, चुप्पा खाइदिनु पर्ला त खै माया, तिमीलाई चुप्पा खाम। तेस्रो थान पनि यसलाई नै उठाउनु दिएँ, सेकेन्ड बोनी बनाएको भएर तेस्रो थान पनि यसले उठायो, अड्कायो, बामले अड्कायो क्या, घिची घिची पार त। यसमा चाहिँ स्योर आएर है, यसले किन अड्काएको भने माछा परेर अड्कायो क्या। हेरे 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 है, यतै ल्याए यतै ल्याए। उयो छ ओइ ठुलै यी काला कत्रो देखाउ भेद्रा यी देखाउ, हेर यी पाक्छ क्या ढेँडै काला, ढेँडै पाक्ला जस्तो खतरा, यस्तो दामी ए भेद्रा हेर न कस्तो बवाल छ यार काला। झोला ल्याउ छिटो। आहा चारौँ थानमा पनि होइन, चारौँ थानमा पनि निकाल्छ भाइले झ्याप्प लाएर, यत्रै भेद्रा निकाल्छ, यत्रै भेद्रा निकाल्छ, यत्रै यत्रै निकाल्छ, छैन। ए आमा भुत्तो पार राखिदिए। चारौँ थान खेर गयो, पाँचौँ थानको पालो, यसमा चाहिँ निकाल है, ढेँडै खाने हो, ढेँडै खाने हो, ढेँडो खाने माछा निकाल, ढेँडो खाने माछा निकाल।
ऊ छ क्या? छ। अबे यामा नि त काला, यसले त जोगी बनाउँछ त्यो यार। ए आमा के परेको यो माछा?
ठुलो भएन।
ल आमा छोरो भयो, आमा छोरो। यो त यत्रो ल काला छोडिदिन्छु यार, यता जाओस् यार, सानो नि के राख्दैन। ल ल जा, ल जा, ल गयो ल। यस्तो सानो नि कहाँ लिएर जाने यार। छैटौँ थानको पालो, छैटौँ थानमा चाहिँ निकाल है। अहिले ढेँडो खान माछै नपुग्ला जस्तो भइसक्यो। लत्त लत्त बैखै निकाल्नु बरु घ्वाप्प लाएर। ओ ओ आए जोर्ते, राम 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 जोर्ते पऱ्यो यार। ल फेरि जोर्ते, यो चाहिँ दुइटै काप्रै काप्रा है। आहा ढेँडै खाने हो, ढेँडै खाने ल, ढेँडै खाने हो। ल सातौँ थान, सातौँ थानमा पनि आउँछ फेरि जोत्ते। अब त बैखा निकाल्न मेरो भाइ यार, छैन क्या? ओ छ, ए काला परेको यी कटङ्गा अहिले त। ल परिरहेछ, बिस्तारै बिस्तारै आइरहेछ। यसमा एउटा हो नि त मोटे, ए दुइटै। ल आठौँ थान, आठौँ थानमा बैखा निकाल, बैखा निकाल मेरो भाइ, बैखा। के हो? ए ए यो ठुलै ल त छैन क्या? यामा नि त त्यत्तिकै फाल्दै। 8 थान खेर गयो, अब 9 थानको पालो। लास्ट थान, लामो थान, यसमै पर्छ दुईवटा बैखा। ल निकाल त, यसमा चाहिँ निकाल्नै पर्छ है, ठुलै हो क्या? ए ऊ एउटा मात्र यार, एउटा मात्र।
पऱ्यो पऱ्यो।
ल
खोइ त्यो थान।
हामी चाहिँ यो ठाउँमा बस्ने भयौँ, किनभने घामले हान्छ, घाम बवाल चर्किसकेको छ। त्यही भएर अब चाहिँ हामी यो ठाउँमा बस्ने गाई चाहिँ। ल दाउरा साउरा ल्याएर राखिसकेको छ है। यताबाट पुरै अन्डरग्राउन्डबाट टक्क बाहिर निस्किने ठाउँ छ, पुरै जङ्गलघारी है। आगो फुक्न सुरु भइसकेको छ है। म यहाँ एक्लै काम गरेको भएर भिडियो गराउन गाह्रो भएको।
हाम्रो माछा आजको यति हो, 5-6वटा, तैपनि आदिवासी स्टाइलमा खान छोडिन्न।
आदिवासी स्टाइल होइन काला। यस्तो गरौँ, पहिला पहिला छेडौँ यसलाई, पाल पारौँ। आज चाहिँ हाम्रो नयाँ तरिकाले माछा बनाएर खान लाग्यो है गाइस। यो सिस्टम पहिलोचोटि बन्दैछ। आगो रेडी भइसकेको छ। काला छिटो छिटो गर। लु आदि त्यो अनि चिरम काला दुइटै। आजको सिस्टम चाहिँ हाम्रो बवाल छ, पुरै कन्टेनरमा बनाएर खाइदिने हो होइन।
तरिका
आजको नयाँ सिस्टम होइन, बवाल छ। ल माछा चाहिँ रेडी हुँदैछ है, अहिले हेर्नु होला बवाल भइसक्यो जस्तो छ, चरर गरे। माछा अब पाक्दै गर्छ, हामी चाहिँ बल्छी उठाउनुतिर लाग्यौँ। बल्छी उठाउन जाने, फेरि पऱ्यो भने फेरि ल्याएर बनाउने खाने, बनाउने खाने भइरहेको जिन्दगी चाहिँ। मलाई छ छैन। अन्त कति ढिला आएको नि पानी ल्याउनलाई साले, हामीले त माछा साछा खाएर बसिसक्यो, तेरो लागि चाहिँ एउटा माछा राखिदिन्छु, यो त आफै पोलेर खाला।
के को मासु?
अब हाम्रो माछा रेडी भइसकेको छ जस्तो छ, आगो निभिसक्यो, एउटाहरू आइसक्यो यी माछा हान्नलाई।
अस्ति माटैबाट भएको
ल काला यहाँ निकाले होला, हेरे होला काला, हेरे होला, मोटे झिके होला। माछा रेडी भइसकेको छ बवाल तरिकाले बाफेर है कन्टेनरमा। आज नयाँ डिस, नयाँ नयाँ तरिका। रामकृष्णले सुरु हान्छ, हान्देऊ नि त काला, अब पिस हानिदेऊ ल।
अचार त ल्याएन नि, के काम त
यहाँ हान्दै
त्यति मसलासँग
ल मोटे हान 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 हान।
गोच पोल्दै
हो ल दामी देख्यो ल। ड्राइभर साहब 15 मिनटमा आउँछु भनेर 30 मिनट लाग्ने। ल अनि मसला मोटे थियो, मसला
मसला हो भने अचार होइन।
मसला छ भने ड्राइभरहरूले त मसला पिनेको मसला अचार बनाएर हानिदिन्छ कि।
ला ना काल
वाउ, यस्तो दामी भात गाला यार।
बाफ्न त बाफेर पाकेको रहेछ।
होइन, मिठो पारेको छ मसलासँग बरु मोलेर दामी भएर मुन्नी है।
के भन्छ राउटे सिस्टम।
बफ सिस्टमले खाएछ भन्छु।
अन्डा हान न काला, ल तिमी आँट्दैन नि त, अरूमा नि मोटे।
अन्डा सबैमा
ल पुरै जहाज बनाइदिएँ मैले है।
खाएर जानु।
मोटे उड्छ है, उड्छ अब यहाँबाट सुई झ्वास। ल